नमस्कार। र आज चाहिँ म माङ्लेबाट घर आउँदै थिएँ र म चाहिँ स्कुटी चलाउँदै थिएँ है। र स्कुटीमा मेरो चाहिँ हेलमेट थियो र मेरो जुन चाहिँ पछाडि बस्नुभएको थियो उहाँको चाहिँ हेलमेट थिएन। र म आउँदै गर्दाखेरि चाहिँ याङयाङको एसएचओ राजीव मुखियाले मलाई भेट्नुभयो हो। र ठिकै हो, मेरो हेलमेट थिएन, मेरो गल्ती भयो, तर उहाँले चाहिँ मेरो स्कुटी नै लगिदिनु भयो, सिज गर्नुभयो र मेरो हेलमेट खोसाउनु भयो चाबी तानेर, र उहाँले चाहिँ मेरो स्कुटी नै लगिदिनु भयो। र यो चाहिँ कुनै पनि कानुनको प्राविधानमा यस्तो चाहिँ रहेन रहेछ। र उहाँले के गर्नुभएको हो, यदि मलाई चलन काटिदिएको भए म फाइन कति छ म तिर्थेँ, मेरो त थियो, मेरो पछाडिको मान्छेको थिएन, म मेरो फाइन तिर्थेँ। तर उहाँले चाहिँ स्कुटी नै लगिदिनु भयो र हामीलाई बाटोमा अलपत्र पारेर चाहिँ छोडेर चाहिँ उहाँले स्कुटी लगिदिनु भयो। र अब मैले कानुन जानेको ठुला ठुला मान्छेहरूलाई नि सोधेँ र यस्तो चाहिँ कुनै पनि कानुनमा रहेन रहेछ हो। मेरो गल्ती भएको थियो, मलाई चलन काटिदिएको भए म तिर्थेँ, कति फाइन थियो होइन। र मैले एकजना अभर परेको मान्छेलाई त्यहीँ माङ्लेदेखि पिकअप गरेर ल्याएको थिएँ र उहाँले चाहिँ मेरो हेलमेटै लगिदिनु भयो। र मैले चाहिँ यो भिडियो चाहिँ किन बनाएको भन्दा चाहिँ यसरी भिडियो बनाउने आँट हर कोहीले गर्दैनन् र आज यस्तै इलिगल कामहरू भइराखेको छ र डराउँछन् मान्छे। र म चाहिँ अब आज मलाई त त्यसो गर्नुभयो उहाँले, र फेरिदेखि अरूलाई यसो नगर्नुहोस्, अरू चाहिँ यसरी अभर नपरुन्, अलपत्र नपरुन् अरू भनेर चाहिँ मैले बनाएको। र उहाँले के गर्नुभएको हो, या कानुनमा त्यसरी लानै पर्ने छ कि र के छ, तपाईँहरूले पनि भनिदिनुहोस् कमेन्ट गरेर के कस्तो रहेछ। हस् त, धन्यवाद। नमस्कार। र अस्ति जुन चाहिँ मैले स्कुटीको भिडियो बनाएको थिएँ र त्यही स्कुटीकै विषयमा अहिले फेरि एउटा सानो भिडियो लिएर म आएको छु। र मलाई जब उहाँले स्कुटी मेरो सिज गर्नुभयो त्यतिखेर मलाई एउटा सिजर लिस्ट, एउटा चलन केही पनि दिनु भएन। अनि र पनि अब म किन त्यो उयो गर्नु, किन कुरा बेसी बढाउनु भनेर हिजो म गएको थिएँ, याङयाङ पिएसमा गएको थिएँ। र जाँदाखेरि एसएचओ सर हुनुहुन्न रहेछ त्यहाँनिर। र त्यहाँनिर एकजना पुलिस हुनुहुन्थ्यो र मैले उहाँलाई भने, सर म स्कुटी लिन आएको भने। अन्त भित्र पठाउनु भयो। त्यहाँदेखि भित्र गएपछि बाहिरै सरलाई सोध्नुहोस् न भन्नुभयो भित्र म्याडमले। र बाहिर म सरकोमा आएँ। सरकोमा आएपछि सर दिनुहोस् न भने। अनि त्यहाँदेखि अनि म कति चलन छ, अब मेरो पछाडिको ड्राइभरले हेलमेट लगाएको थिएन, कति चलन छ म तिर्छु नि त सर, मेरो स्कुटी दिनुहोस्, मलाई हर्जा पर्यो, मलाई कहाँ कहाँ हिँड्नु छ भनेर मैले भने। अन्त त्यसो भन्दाखेरि चाहिँ उहाँले एसएचओ सरलाई फोन गर्नुभयो र एसएचओ सरले के भन्नुभयो त्यो त मैले सुनिनँ। र बोलिसकेपछि चाहिँ उहाँले एसएचओ सर आएपछि आउनुहोस्, एसएचओ सर 4 बजीतिर आइपुग्नुहुन्छ अनि म फोन गर्छु भन्नुभयो। अन्त मैले भने होइन, अन्त म मेरो फाइन तिर्छु नि त, एसएचओ सरै किन चाहियो त, म मेरो फाइन तिर्छु दिनुहोस् न भनेको। भाइ तपाईँ कुरा बुझ्नुहोस् न भनेर कस्तो झर्केर बोल्नुभयो, कस्तो कुरा नबुझेको तपाईँले, अब एसएचओ सर आएर दिन्छु भन्नु भएको छ त भन्दै त्यस्तो खालको बोल्नुभयो। अन्त मेरो नम्बर लिनुभयो उहाँले, त्यहाँदेखि म एसएचओ सर आएपछि तपाईँलाई कल गर्छु भन्नुभयो। अनि म 4 बजी चाहिँ त के, म 5 बजीसम्म म याङयाङमै बसेँ, तर मलाई एउटा कल पनि आएन। 5 बजीसम्म म याङयाङमै बसेँ, म दिनभरि याङयाङमै बसेँ, मलाई कल आएन। र अब चाहिँ म लिन जाँदिनँ स्कुटी, किनभने मलाई न सिजर लिस्ट दिएको छ न चलन दिएको छ, म के को आधारमा मेरो स्कुटी लिन जानु। र अब म स्कुटी लिन जाँदिनँ, त्यो स्कुटी जहाँबाट लगेको छ त्यहीँ ल्याइदिनुपर्छ। भोलि बिहानसम्म म पर्खिन्छु, बिहान म 8-9 बजीसम्म पर्खिन्छु र भोलि बिहानसम्म पनि त्यो स्कुटी यहाँ आएन भने म हेडक्वार्टरमा गएर कम्प्लेन गर्छु। म हेडक्वार्टरमै गएर कम्प्लेन गर्छु, किनभने म हिजो गएकै थिएँ र उहाँले दिनु भएन। उहाँले दिएको भए हुन्थ्यो, मैले चलन तिर्छु पनि भनेकै हो, दिनु भएन। म भोलि बिहानसम्म आएन भने म हेडक्वार्टरमै गएर कम्प्लेन गर्छु। हस् त, धन्यवाद।
सबैमा गुड मर्निङ, नमस्ते सबैजनालाई। म तोया रिजाल आज तपाईहरुको माझमा फेरि आएको छु। कुरा के लिएर आएँ आज भनेदेखिलाई सबैजनाको आफ्नो आफ्नो कुरा हुन्छ है, सबैजनाको आफ्नो आफ्नो विचार हुन्छ। काहीँ न काहीँ यो एउटा फेसबुक माध्यम विचार साट्ने जग्गा अनि यहाँनिर आफ्नो कुरा राख्ने जग्गा पनि भएको छ। सोसल मिडियाको प्लेटफर्मले गर्दाखेरि सजिलो भएको छ यहाँबाट। अनि सबैलाई फोन गरेर सबैलाई मेसेज गरेर भनिबस्नुपर्ने जमाना अलिक आएको छैन। त्यसले गर्दाखेरि फेसबुक माध्यमबाट नै कुरा गर्न चाहेँ मैले। कुरा के रहेको छ भनेदेखिलाई हेर्नुहोस्, म एसकेएम पार्टीको व्यक्ति हुँ है, एसकेएम पार्टीमा संलग्न छु, रहिरहेको छु, रहिरहनेछु। अनि विशेष के कुरा गर्न चाहेँ मैले भनेदेखिलाई तपाईँहरूको बिचमा विगत 2 दिन 3 दिन अगाडिको कुरा रहेछ। एकजना हाम्रै गाउँको भाइ, हाम्रो गाउँदेखि अलिकति मुनि मेङ्ली वार्डको भाइ मिलन गौतम, उहाँ भाइलाई म राम्ररी चिन्छु हैन। उहाँ भाइ स्कुटी लिएर जाँदै गर्दाखेरि चाहिँ याङगाङ एसएचओले, याङगाङ एसएचओ को हुनुहुन्छ म अहिले त त्यति चिन्दिनँ, याङगाङ एसएचओले चाहिँ उहाँको स्कुटी कुदाएर जाँदै गर्दा पछाडिको मान्छेकोमा हेलमेट नहुँदाखेरि चाहिँ याङगाङ एसएचओले चाहिँ हेलमेट छैन भन्ने आधारले नै होला या त कुन आधारले पक्रिनु भयो म जान्नु सकिनँ। त्यो भाइले ड्रग्स खाएर हिँड्छ भन्ने मलाई राम्ररी चिन्छु, त्यो भाइले त्यस्तो ड्रग्स खाने खालको मान्छे पनि होइन। त्यो भाइलाई राम्ररी चिन्छु, त्यो भाइले जाँडक्सी खाने खालको मान्छे पनि होइन। त्यो भाइलाई राम्ररी चिन्छु, त्यो भाइले नराम्रो चिज खाएर कुदाउने खालको मान्छे नै होइन हो। म त्यो भाइको फेभरमा किन लागेँ भन्नुहुन्छ भने म याङगाङको बासिन्दा हुँ, म याङगाङको मान्छे हुँ अनि हामी याङगाङमा बसेर बसोबासो गर्नुपर्छ हामीले। अनि हामीलाई भनेको हरेक मान्छे काम लाग्छ, पार्टी भलै नमिल्ला, पार्टी मिल्नै पर्छ भन्ने कुरा यहाँ छैन, तर हामी याङगाङको बासिन्दा हौँ। हामीले भोलिको दिनमा पार्टीसँग समेट्नका लागि हरेक हाम्रो पार्टीलाई समेटेर राख्नका लागि त्यो भाइलाई पनि हामीले समेट्न सक्नुपर्छ। अनि अहिलेदेखि नै यस्तो प्रकारले सिक्किम पुलिसका, म भन्दैछु सिक्किम पुलिसका एसएचओ हुनुहुँदो रहेछ, सिक्किम पुलिस प्रहरी पुलिसमा हाम्रो एसएचओ याङगाङ हुनुहुँदो रहेछ। उहाँलाई म यो भन्न चाहन्छु, तपाईँले कुन आधारले त्यसरी डाइरेक्टली स्कुटी सिज गरेर लानुभयो त्यो भाइको, होइन? तपाईँले जवाब त दिनुपर्ने भयो एउटा कुरा। त्यो भाइ माग्नु जाँदाखेरि पनि तपाईँले दिनु भएन अरे। अनि यो त तपाईँको सरासरी पुलिसगिरी त देखिनँ मैले त, यहाँ त गुन्डागिरी देखेँ। तपाईँ पुलिसको वर्दी लगाएर गुन्डागिरी कसरी गर्नुहुँदैछ? यसले त कसलाई प्रब्लम हुँदैछ? पार्टीलाई ह्याम्पर पर्छ भोलिको दिनमा। यहाँ अपोजिसनले के भन्छ? अपोजिसनले उङ्ली उठाउन थाल्छ भोलिको दिनमा कि यो पार्टीले यस्तो गर्यो, त्यस्तो गर्यो, यो मुख्यमन्त्रीको कारणले यस्तो गर्यो, होइन, यो एसकेएम पार्टीले यस्तो गर्यो, एसकेएम सरकारले यस्तो गर्यो। 10वटा कुराहरू स्टार्ट हुन्छ यहाँनिर। तपाईँहरूले आफ्नो मनमानीले काम गर्नुहुन्छ, कानुनदेखि बाहिर निस्केर काम गर्नुहुन्छ, तर यहाँ कसलाई दोष आउँछ? पार्टीलाई दोष आउँछ, मुख्यमन्त्रीलाई दोष आउँछ। तपाईँहरू आफ्नो तरिकाले काम बिगार्नुहुन्छ, दोष कसलाई आउँछ भने मुख्यमन्त्रीलाई आउँछ। तर त्यसरी दोष मुख्यमन्त्रीलाई आउँदाखेरि मुख्यमन्त्रीलाई त थाहा पनि हुँदैन, एकदमै यो कुरामा अज्ञात हुनुहुन्छ। पार्टीका वरिष्ठ व्यक्तिहरूले त्यसलाई कुटपिट गर, त्यसलाई नराम्रो गर, त्यसलाई नराम्रो गरेर उयो गर भनेर कसैले भनेको हुँदैन पनि। भरिसके त्यो सबै व्यक्तिलाई सम्हालेर तिमीहरूले राख भनेको हुन्छ। अनि तपाईँहरूले चाहिँ सम्हालेर राख्नुपर्नेमा, सम्झाइ बुझाइ गर्नुपर्नेमा, गलत भएको फाइन तिराउनु पर्नेमा, तपाईँहरूले सिजर लिस्ट दिनुपर्नेमा, सिजर लिस्ट दिएर यसरी चलन काट्नु पर्नेमा, हेर्नुहोस् मेरो पनि गाडी हिजो अडिबनले गर्दाखेरि पक्रेको छ, यसरी सिजर लिस्ट गर्नुभयो, दिनुभयो, यो पकाइदा भयो नि त, सिजर लिस्ट पाएँ नि त मैले। आज सन्डे हो, भोलि मन्डे गएर म सिजर लिस्ट यो फाइन तिर्छु, यो त बकाइदा भयो नि त। ताकि मेरो गल्ती हो, मलाई ठिक छ, म मान्छु, एक्सेप्ट गर्छु, सिजर लिस्ट काट्नुभयो, यो पनि बकाइदा कुरा छ, यो मान्छु नि त म, यो सही कुरा हो, गलतलाई गलत भन्नुपर्छ, मैले गलत गरेँ त्यो गलत मान्नु पर्यो। तर सिजर लिस्ट बिना तपाईँहरूले स्कुटी उठाउनु भएछ, यो त पुलिसको गुन्डागिरी हो नि। एसएचओ साहब, म पनि पुलिसका धेरै व्यक्तिहरूसँग चिनजान छ, मेरो पनि राम्रै छ होइन। एसएचओ मात्रै नभएर पिआईदेखि माथि लिएर गएको माथिल्लो लेभलसम्म राम्रो चिनजान छु म पनि होइन। मैले पनि ती ठुला लेभलका व्यक्तिहरूलाई पनि मैले सोधेँ। अनि तपाईँको सिक्किमका सबैभन्दा पुलिसको सबैभन्दा टाउके डिजिपी साहबलाई पनि मैले कुरा बुझ्दाखेरि यस्तो कुरा त हुँदैन रहेछ भन्ने कुरा मैले बुझेँ। अनि तपाईँले कुन आधारले चाहिँ यसो गर्नु हुँदैछ, तपाईँहरूले कुन प्रकारले मनमानी तरिकाले काम गरिदिनु हुँदैछ, एउटा गाउँको भाइलाई अन्याय भइरहेको छ, यो त सही होइन नि। तपाईँहरूले गर्ने तरिका त सायद मलाई लाग्दैछ तपाईँहरूले एकदमै गलत गर्नुहुँदैछ। यो चाहिँ म पनि तपाईँहरूप्रति म एकदमै यो कुरामा चिन्तित छु।
म आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ याङगाङको एसएचओलाई यो भन्न चाहन्छु, तपाईँले एकदम सही गर्नु भएन, एकदमै गलत गर्नुभयो। तपाईँ पुलिसको वर्दी लगाएर हामीले तपाईँहरूप्रति विश्वास गर्ने टाइममा तपाईँहरूले विश्वास तोड्नु भएको छ, जनताप्रतिको एउटा विश्वास तोड्नु भएको छ। यो गर्नु हुँदैन। यस्तो यो कारणले के हुँदैछ, हाम्रो पार्टीलाई बदनाम हुँदैछ, पार्टी नराम्रो हुँदैछ, पार्टीका मुख्यमन्त्रीलाई नराम्रो देख्न थाल्छ मान्छेले। तपाईँहरूको सानो सानोको लापरवाहीको कारणले गर्दाखेरि पार्टीलाई नराम्रो देख्नु भनेको चाहिँ तपाईँहरूको लापरवाहीको कारणले हुँदैछ। यहाँ यो तरिका यस्तै हो भनेदेखिलाई तपाईँहरूले मनमानी तरिकाले गर्नुहुन्छ, कसैलाई काखा कसैलाई पाखा त्यस्तो हुन्छ। तपाईँहरूले राजनीति गर्नुभएको भनेदेखिलाई खुलेआम वर्दी खोलेर राजनीति गर्न अगाडि आउनुहोस्, नभए राजनीति गर्नु छैन यदि भनेदेखिलाई तपाईँहरूले पुलिसको वर्दी लगाएपछि एकदम पुलिस प्रशासन भनिसकेपछि हामीलाई पनि याद होस् कि उहाँ चाहिँ पुलिस हो भनेर हामीले पनि गर्व साथले हामीलाई पनि त्यो मनमा जानुपर्छ। नभए तपाईँहरूले पार्टीको काम गरेर पार्टीको काम गर्छु भन्दै तपाईँहरूले गलत काम त गर्नु भएन नि कसैलाई पनि। यो त तपाईँहरूले न पार्टीको लागि फेभर गर्नुभयो न त तपाईँले त्यो भाइको लागि फेभर गर्नुभयो। हेर्दाखेरि कानुनी तौरमा हेर्दाखेरि पनि तपाईँले गलत गर्नुभएको छ, पार्टीको नजरबाट हेर्नु पर्दाखेरि पनि पार्टीलाई नै हेम्पर पर्दैछ यो कुराले चाहिँ। तपाईँले के गर्न खोज्नु भएको सर? तपाईँले अब मलाई नोटिस गर्नुहुन्छ होला आजदेखि। म त तपाईँ एसएचओलाई म चिन्दिनँ, याङगाङको म पनि याङगाङकै हो, अहिले नयाँ आउनुभएको छ अरे, म चिन्दिनँ तपाईँलाई, त्यस्तो जान्दिनँ पनि म। तर तपाईँले यो एकदमै गलत गर्नुभएको छ सर। यो कुरा चाहिँ यतिकै छोड्नुभयो भने चाहिँ सर म पनि माथिल्लो लेभलमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले यस्तो यस्तो गर्नुभएको छ भनेर माथिल्लो लेभलमा कुरा गर्ने नै छु। किनभने कुनै पनि हाम्रो याङगाङमा कुनै पनि हाम्रो डिप्टी स्पिकर म्याडम हुनुहुन्छ, राजकुमारी म्याडम, उहाँले पनि हरेक व्यक्तिहरूलाई समेट्न चाहनुहुन्छ, हरेक व्यक्तिलाई समेटिरहनु भएको छ, हरेक जनतालाई समेट्नु हुँदैछ, हरेक व्यक्तिहरूलाई तँ गलत गरिस् तँ नराम्रो होस् भन्दै भन्नुभएको छैन, उहाँले पनि निरहनु भएको छ। हरेक व्यक्तिहरू हाम्रोमा पार्टी कार्यकर्ताहरू राम्रो राम्रो हुनुहुन्छ, उहाँ व्यक्तिहरूले पनि सबैलाई सम्हालेर राख्नु हुँदैछ, सबैजनालाई सम्हालौँ भन्नु हुँदैछ, सबैलाई समेट्न खोज्नु हुँदैछ। तर त्यो सबैले समेट्न पार्टी कार्यकर्ताले गरिरहनु भएको छ, हाम्रो डिप्टी स्पिकर म्याडमले गरिरहनु भएको छ, हाम्रो विकास सरले गरिरहनु भएको छ, विकास बस्नेत सरले गरिरहनु भएको छ, हाम्रो आरके सरले गरिरहनु भएको छ, हरेक व्यक्तिले गरिरहनु भएको छ, सिएल गुरुङ सरले गरिरहनु भएको छ, अन्य व्यक्ति हरेक व्यक्तिहरूले गरिरहनु भएको छ। हाम्रो हरेक व्यक्ति दुःख गरिरहनु भएको छ, हरेक व्यक्ति ग्राउन्ड लेभलमा खटिरहनु भएको छ, जनताको लागि काम गरिदिइरहनु भएको छ। तर तपाईँ अचानक यहाँ आएर अब तपाईँले आउनुभयो, ठिक छ, तपाईँले आफ्नो काम गर्नुहुँदैछ, सही तरिकाले गरिदिनुहोस्, तर यहाँनिर यो प्रकारको गुन्डागिरी चाहिँ तपाईँले नदेखाइदिनुहोस् कृपया गरी। तपाईँ पुलिसको वर्दी लगाएर गुन्डागिरी चाहिँ कृपया गरी म विनम्र बिन्ती गर्न चाहन्छु एसएसओ साहब, तपाईँलाई यस्तो खालको चाहिँ नगरिदिनुहोस्। हामी पनि याङगाङको बासिन्दा हो, हामीलाई पनि याङगाङको एसएचओले यस्तो गर्यो अरे भनेर फोन यसो धेरै व्यक्तिहरूले फोन गरेर सोध्नु हुँदैछ, तिमीहरूको याङगाङमा के हो भनेर सोध्नु हुँदैछ। यस्तो खालको शर्मिन्दा कुराहरू चाहिँ हामीमाथि पनि आउँदैछ हो। यस्तो चाहिँ लाजमर्दो कुरा हुँदैछ। यो चाहिँ एकदमै कृपया गरी बन्द गरिदिनुहोस्। यो खालको चाहिँ तपाईँले कानुनी तौरले गर्नुहोस्, या त तपाईँले सिजर लिस्ट दिनुभएको छ भने ठिकै छ भन्नुहोस्, तपाईँले ड्रग्स खानेलाई पक्रिनुहोस्, तपाईँहरूले गाँजा खानेलाई पक्रिनुहोस्, झैँ झगडा गरेर हिँड्नेलाई पक्रिनुहोस्, धेरै प्रकारका मान्छेहरू छन् तपाईँले पक्रेर राख्न सक्नुहुने मान्छेहरू जति छन्। तर बिचरा त्यो भाइमा मैले केही त्यस्तो डरलाग्दो केही पनि देखेको छुइनँ। होला अपोजिसन पार्टीको हो भनेर तपाईँहरूले गर्नुभयो भने अर्को कुरा हो, तर अपोजिसन पार्टीको भन्दैमा हामीले यो प्रकारले काम गर्न त मिल्दैन। हाम्रो मुख्यमन्त्रीले पनि यस्तो प्रकारले काम गर, अपोजिसनको पार्टीलाई यो प्रकारले हेप, यो प्रकारले अन्याय प्रकारले गर भनेर भन्नुभएको छैन। सबैलाई समेट्नुपर्छ भन्ने भन्नुहुन्छ उहाँले पनि, सबैलाई समेटेर हिँड्नुपर्छ भनेर भन्नुहुन्छ। अनि हामीले यो खालको काम गर्यौँ भनेदेखिलाई पार्टीलाई नराम्रो हुन जान्छ, अनि पार्टीका व्यक्तिहरूले सबैलाई नराम्रो देख्न थाल्छ, यो पार्टीले बिगार्यो भनेर थाल्न थाल्छ भोलिदेखि मान्छेले। त्यसले गर्दा कृपया गरी म यो कुरामा दशमलव जोडेर तपाईँसँग विनम्र बिन्ती गर्छु, तपाईँ एकदमै पुलिस प्रहरी भएर चाहिँ तपाईँ सिक्किम प्रहरी भएर चाहिँ।